ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्री गुरु श्रीयुक्तपदकमलं श्रीगुणवैष्णवस्य श्रीरूप साग्रजात सगण रघुनाथं सजीवं साद्वैतं सावधूतं परिजनं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पदासगण ललिता श्री विशाखान्विताच। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्तकाञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। पञ्चकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवो नमो नमः। ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी इति नामिने। नमस्ते सरस्वती देवी गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृन्द गौर भक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। मूकं करोति वाचालं पङ्गुं लङ्घयतं गिरिं यत्कृपातमहं श्री गुरुदीनतारिणं परमानन्द माधवं श्री चैतन्य ईश्वरं। हरि ओम तत्सत्। राधा मदन गोपाल जगन्नाथ बलदेव सुभद्रा मैया गौर निताई श्री शालिग्राम भगवान लक्ष्मी नरसिंह भगवान बुढा नीलकण्ठ भगवान सीता राम लक्ष्मण हनुमान शिव सती पार्वती गुरुदेव प्रभुपाद महाविष्णु स्वामी महाराज उपस्थित भक्तहरू र अनलाइन मार्फतबाट सुन्नुहुने भक्तहरूको चरण कमलमा मेरो साष्टाङ्ग दण्डवत प्रणाम। हरे कृष्ण। ल हरे कृष्ण। माताजीहरू अब धेरै नबोल्नुहोस् है, एकदमै शान्त भएर श्रवण गर्नुपर्छ। हामीले चाहिँ भागवतम श्रवण गर्दाखेरि हामीमा श्रद्धा आउनुपर्छ। हामीले एकदम वक्ताप्रति श्रद्धा, भगवानप्रति श्रद्धा भयो भने हामीमा भक्ति उत्पन्न हुन्छ। हेर्नुहोस्, एकदमै शान्त भएर सुन्नुपर्छ, नत्र अपराध लाग्छ। फेरि हामीले ध्रुव चरित्र सुन्दै आएका छौँ। सुनीति माताले ध्रुवलाई उपदेश दिँदै हुनुहुन्छ, हे मेरो प्यारो छोरा, तिमीले चाहिँ भगवान कृष्णकै भक्ति गर र तिम्रा यी दुःखहरूलाई निर्मूल हुन्छन्, यी दुःखहरू सबै खरानी भएर जान्छन्। छोरा, तिमीले कृष्णकै भक्ति गर भनेर ध्रुव महाराजलाई सुनीति माताले भन्नुहुन्छ। अझै भन्दै जानुहुन्छ, हेर प्यारो छोरा, जसरी देवी देवताहरूलाई समस्या पर्छ, उहाँहरूलाई कष्ट आइपर्छ, त्यति बेला सबै भगवान कृष्णको चरणमा जानुहुन्छ उहाँहरू र स्तुति गर्नुहुन्छ भगवानलाई। हे आफै प्रकाशित भगवान, महान महान आत्माहरूले, महान महान भक्तहरूले, साधु सनहरूले हजुरको कमल रूपी चरण दिव्य डुवाको सहायताले यो अज्ञानको सागरलाई पार गरे भगवान। हामी पनि एकदमै कष्टमा परेका छौँ भगवान, हामीलाई पनि यो दुःखको सागरबाट मुक्त गराइदिनुहोस् भनेर हेर प्यारो छोरा, देवताहरूले पनि भगवानसँग गएर प्रार्थना गर्छन् अनि भन्दै जानुहुन्छ सुनीति माता, हेर छोरा, लक्ष्मी माता पनि हातमा दियो लिएर, एक हातमा कमलको फुल लिएर भगवान विष्णुको खोजीमा जानुहुन्छ छोरा, तिमी पनि भगवान कृष्णकै विष्णुकै शरणमा जाऊ छोरा, तिम्रा सम्पूर्ण दुःखहरू निर्मूल हुन्छन् भनेर सुनीति माताले आफ्नो छोरालाई दिव्य ज्ञान दिनुहुन्छ। हेर्नुहोस्, भगवान कृष्णको हामीले भक्ति गर्छौँ, हामीले उहाँको भजन गर्छौँ भने हामीमा भएका सम्पूर्ण पापहरू निर्मूल हुन्छन् र हामीलाई के गर्नुपर्ने हो त्यही बुद्धि भगवानले दिनुहुन्छ। अब देवताहरूको आराधना गऱ्यौँ भने कस्तो हुन्छ भने एउटा कथा भन्छु हजुरहरूलाई। एउटा भस्मासुर भन्ने असुर थिए। हेर्नुहोस्, भस्मासुरले शिवजीको तपस्या गरे, शिवजीलाई प्रसन्न बनाए उनीहरूले, त्यो असुरले बनायो। अनि त्यति बेला भगवान प्रकट हुनुभयो, हे भस्मासुर, तिमीलाई के चाहियो? तिम्रो प्रार्थना देखेर म प्रसन्न भएँ, तिम्रो भक्ति देखेर म प्रसन्न भएँ भनेर भगवान शिवजीले भन्नुभयो। अनि भस्मासुरले भन्नुभयो कि हे भगवान, मलाई चाहिँ यस्तो वरदान दिनुहोस् कि जसको टाउकोमा शिरमा मैले हात राख्छु त्यो भस्म होस्, त्यसको मृत्यु होस्, त्यो वरदान दिनुहोस् भनेर भन्यो। हेर्नुहोस्, त्यो असुर थियो। अनि अब हाम्रो शिवजी भोलेनाथ एकदमै छिटो प्रसन्न हुनुहुन्छ। अब आफ्नो भक्तलाई यो वरदान दिएपछि उसलाई राम्रो होला नराम्रो होला थाहै पाउनुहुन्न ब्रह्माजी, देवताहरू, भगवान शिवजी, देवीहरू जो कोहीले पनि आफू खुसी हुनुभयो, भक्तको प्रार्थना देखेर, भक्तको भक्ति देखेर खुसी हुनुभयो भने भक्तलाई भोलि के हुन्छ केही थाहा पाउनुहुन्न र भक्तले कस्तो भक्त म समक्ष आएको छ, उसले आफ्नो लागि मात्रै भक्ति गरेको छ, त्यो वरदान मागेको छ कि लोक प्रजाहरूको लागि, अरू सम्पूर्ण जीवहरूको लागि पनि मागेको छ भनेर देवताहरू याद गर्नुहुन्न, दिइहाल्नुहुन्छ। अनि अब शिवजी प्रसन्न हुनुभयो, दिनुभयो, तथास्तु भन्नुभयो। अनि त्यो भस्मासुरलाई लाग्यो कि नगिची शिवजीको आडामा पार्वती माता पनि हुनुहुन्थ्यो। पार्वती हेर्नुहोस् अत्यन्तै सुन्दर हुनुहुन्छ, एकदमै राम्री हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। उसलाई लाग्यो कि अब मैले शिवजीकै शिरमा हात राख्छु र ऊ मृत्यु हुन्छ उसको, पार्वतीलाई मैले विवाह गर्छु भन्ने सोच्यो। हेर्नुहोस्, जसले वर दिएको छ उसैमाथि आक्रमण भयो। त्यहाँ भगवान शिवजीले सोच्नु भएन, यदि भगवान कृष्ण भएको भए यसले के माग्छ, के को लागि माग्दैछ भनेर थाहा पाउनुहुन्थ्यो। भगवान कृष्ण, विष्णु, राम बाहेक सम्पूर्ण देवी देवताहरू गुणको प्रभावमा पर्छन्। रजोगुण, तमोगुण र सतोगुणको प्रभावमा पर्नुहुन्छ उहाँहरू। भगवान मात्रै गुणबाट माथि हुनुहुन्छ, गुणबाट पर हुनुहुन्छ भगवान। अनि शिवजीले भनिदिनु भयो, उसलाई त्यो सोच आयो। अब शिवजीको शिरमा हात राख्नको लागि भस्मासुर दौडेको दौडै गर्यो। हेर्नुहोस्, अनि शिवजी अगाडि दौडिनुहुन्छ, भस्मासुर शिवजीलाई फेला पार्नको लागि दौडियो। भगवान दौडिँदै, शिवजी दौडिँदै दौडिँदै जहाँ जाँदा नि पिछा पिछा लागेको छ। अब भगवान शिवजी वैकुण्ठसम्म पुग्नुभयो। अनि वैकुण्ठ अधिपतिलाई भन्नुभयो, हेर्नुहोस् त भगवान, मैले दिएको वरले मैमाथि आक्रमण हुँदैछ भनेपछि हे भोलेनाथ, हजुर भोले त भोले नै हुनुहुन्छ, यसले के गर्ला, मैले दिएको वरले मलाई नै दुःख हुने हो कि, याद गर्नु पर्थ्यो नि हजुरले। ठिकै छ ल, अब तपाईँ बस्नुहोस्, म त्यसलाई केही उपाय गर्छु भन्नुभयो भगवानले। र भगवान विष्णुले चाहिँ बाल रूप ब्रह्मचारी रूप धारण गर्नुभयो र उहाँ सानो बच्चा जस्तो भएर 12-15 वर्षको हुनुभयो र भस्मासुर आउने बाटोमा बस्नुभयो। अनि भन्नुहुन्छ, ए भस्मासुर कता हो? ए मलाई बाटो छोड छोड, म शिवजीलाई भेट्न जाँदैछु, शिवजीको शिरमा हात राख्छु भन्छ भस्मासुर। पख न पख, कति हतार गरेको तिमी, आरामसँग शिवजीलाई भेट्दा भइहाल्छ, पख म तिमीलाई सजिलो उपाय बताइदिन्छु भन्नुभयो भगवान्ले। के उपाय हो ल छिटो भन्नुहोस् भनेपछि भगवान् भन्नुहुन्छ, शिवजीले भनेर केही पनि, शिवजीसँग के वर मागेको थियौ भनेर भन्नुभयो भगवान्ले। भस्मासुरले भन्यो, मैले जसको शिरमा हात राख्छु ऊ चाहिँ भस्म होस् भनेर वर मागेको थिएँ, मैले शिवजीकै शिरमा हात राख्न चाहन्छु भनेर भस्मासुरले भन्यो। ल तिमीले त्यो हो, अझ पनि पत्याएका छौ तिमीले? जब चाहिँ दक्षको सभामा शिवजीलाई दक्षले चाहिँ श्राप दिए, त्यहाँदेखिबाट शिवजीले वरदान दिएर हुँदै हुँदैन, हेर अब उनको वरदानै लाग्दैन। भूत पिशाचको माझमा बस्नेले दिएको वरदान लाग्छ? यदि वरदान लाउने भने किन बस्थे र ती भूत पिशाचको माझमा? उनी त ठुलो भवन बनाएर बस्थे नि। ल पत्याउँदैनौ भने तिम्रै हात तिम्रो शिरमा राख त थाहा भइहाल्छ नि भनेर भनिदिनु भयो भगवान्ले। भगवानको मायाको जालमा पर्यो भस्मासुर, अनि आफ्नो हात शिरमा राख्यो अनि भस्म खरानी भयो असुर। हेर्नुहोस्, अब देवी देवताहरूले थाहा पाउनुहुन्न कि मैले दिएको वरले मैमाथि आक्रमण हुन्छ भन्ने थाहा पाउनुहुन्न, उहाँहरू गुणको प्रभावमा पर्नुहुन्छ। त्यसैले हाम्रो आयु छोटो छ। हजुरहरूलाई मैले पटक पटक भनेको छु, सत्ययुगमा मानिसको आयु 1 लाख वर्ष थियो, त्रेतायुगमा अनि त्यो 1 लाख वर्षमा चाहिँ भगवानलाई प्राप्त गर्नको लागि उहाँहरू ठुल्ठुलो हिमालय पर्वतमा शुद्ध ठाउँमा गएर तपस्या गर्नुहुन्थ्यो र भगवानलाई प्राप्त गर्नुहुन्थ्यो। अनि त्रेतायुगमा मानिसको आयु 10,000 वर्ष भयो। उहाँहरूले भगवान प्राप्त गर्नको लागि ठुल्ठुलो यज्ञहरू गर्नु पर्थ्यो र भगवान प्रकट भएर उहाँहरूले भगवानलाई प्राप्त गर्नुहुन्थ्यो। द्वापर युगमा मानिसको आयु 1000 वर्ष भयो। अनि भगवानलाई प्राप्त गर्नको लागि ठुल्ठुलो मन्दिरमा गएर सम्पूर्ण सामग्रीहरू तयार गरेर पूजा गरेर भगवानलाई प्राप्त गर्न सकिन्थ्यो। कलियुगको आयु कति छ? जम्मा 100 वर्ष छ। त्यो पनि ग्यारेन्टी छैन, हजुरलाई थाहा छ। 10 वर्षमा 5 वर्ष, 20, 25, 60, 70, 80 जतिमा पनि हाम्रो मृत्यु हुन्छ। मृत्यु यो कलियुगको आयु कुनै पनि ग्यारेन्टी छैन। त्यसो भएपछि भगवानलाई प्राप्त गर्नको लागि भगवान कृष्णको हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे भगवानको नाम जपेर भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यही भएर हामी दायाँ बायाँ देउरे कुनै साइडतिर नलाइकन हामी भगवान कृष्ण विष्णु राम भगवानकै आराधना गर्नुपर्छ। हामी कुनै दिशातिर पनि नलाम। हेर्नुहोस्, अब सुनीति माताले भन्नुहुन्छ कि हेर छोरा, तिमीले भगवान कृष्णकै आराधना गर अनि तिमीले भगवानलाई प्राप्त गर्न सक्छौ, नत्र प्राप्त गर्न सक्दैनौ भनेर भन्नुभयो। अब ध्रुव महाराज आफ्नो माता सुनीतिको चरणमा दण्डवत प्रणाम गर्दै अनि कहाँ जाने, अब भगवानलाई प्राप्त गर्न कहाँ जानुपर्छ आमा भनेर सोध्नुभयो। अनि सुनीति माता भन्नुहुन्छ, हेर बाबु, आचार्यजनहरू भन्नुहुन्थ्यो जङ्गलमा गएपछि भगवानलाई तपस्या गरेर भगवानलाई प्राप्त गर्न सकिन्छ भनेर भन्थे, जङ्गलतिर जानुपर्छ भनेर भन्थे बाबु भनेर भन्नुभयो सुनीति माताले। आफ्नो 5 वर्षको छोरालाई पनि जङ्गलमा पठाउनको लागि उहाँ चाहिँ तयार हुनुभयो। हाम्रा सन्तानहरू सत्कर्म गर्न चाहन्छन् भने हामीले चाहिँ उनीहरूलाई हुन्छ बाबु गर, हुन्छ छोरी गर भनेर हामीले उनीहरूलाई उत्साह बढाउनुपर्छ। अनि त्यसरी पठाउनुभयो।
भगवानलाई थाहा भयो अब ध्रुवले मलाई प्राप्त गर्न चाहेका छन् भनेर भगवानलाई थाहा भयो। भगवानलाई थाहा भएपछि उहाँले नारदजीलाई बोलाउनु भयो अनि नारदजीलाई भन्नुभयो कि हे नारद, ध्रुव मलाई चाहेका छन्, अब तिमी चाहिँ ध्रुवलाई सत्मार्ग देऊ है, ज्ञानको मार्ग देऊ है, कुन बाटो हिँडेपछि मलाई प्राप्त गर्न सकिन्छ त्यही मार्ग पत्ता लगाइदेऊ, देखाइदेऊ भनेर भगवानले भन्नुभयो। यदि हामी भगवानलाई प्राप्त गर्न चाहन्छौँ भने भगवानले गुरु पठाइदिनुहुन्छ, गुरुले भगवानलाई देखाइदिनुहुन्छ, भगवानको निकट लगिदिनुहुन्छ। हेर्नुहोस्, अनि अब नारदजी पनि ध्रुवलाई ज्ञान दिनको लागि, सत्मार्ग देखाउनको लागि ध्रुवलाई भेट्न जानुभयो। अनि ध्रुवलाई जङ्गलमै भेट्नुभयो र भन्नुभयो कि हे बाबु, तिमी कहाँ जाने हो भन्नुभयो। म भगवान खोज्न जाने हो, भगवान भेट्न जाने हो, म भगवान प्राप्तिको लागि हिँडेको छु भन्नुभयो। हरे कृष्ण। निद्रा त लाग्छ छैन? हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे हरे, राधे राधे। निद्रा जति भागे। अनि भगवानले नारदजीलाई पठाउनु भयो। नारदजीले ध्रुवलाई भेट्नुभयो, भन्नुहुन्छ कहाँ जाने ध्रुव भन्दा म भगवान प्राप्तिको लागि। नारदजी छक्क पर्नुभयो, ओहो 5 वर्षको बालक यस्तो तेज, मलाई लागेको थियो क्षेत्रीयहरू एकदमै तेजवान हुन्छन्, उनीहरूले युद्धको मैदानमा कहिल्यै पनि पिठिम देखाउँदैनन्, क्षेत्रीयहरू एकदमै जोस हुन्छ, उनीहरूको तेज हुन्छ, आफ्नो इज्जत गयो भने उनीहरू पछि हट्नेवाला छैनन् भनेर क्षेत्रीयहरूलाई त थाहा थियो मलाई, तर क्षेत्रीयका सन्तान पनि यस्ता तगडा हुँदो रहेछन् ओहो भनेर छक्क पर्नुभयो नारदजी। अनि भन्नुहुन्छ हे ध्रुव, तिमी त यस्तो सानो छौ, हरे कृष्ण गफ नगरिदिनु है। अनि छक्क पर्नुभयो, ओहो यस्तो सानो बालक पनि भगवान प्राप्त गर्न चाहन्छ भनेर अब उहाँले चाहिँ लोक शिक्षा दिन थाल्नुभयो। आध्यात्मिक शिक्षा होइन, पहिला हेर्नुहोस्, तिमी सानो छौ अनि तिमीले अहिले भगवान प्राप्ति गर्ने तिम्रो उमेर होइन, अहिले त तिमी घरमा बसेर खेलौना खेलेर अनि घरमै खेल्ने साथीहरूसँग खेल्ने उमेर हो, तिमी कहाँ जान्छौ बाबु, अहिले जानु हुँदैन, यस्तो सानो बच्चा छौ, जङ्गलमा त हिंसक जनावरहरू हुन्छन्, बाघ भालु हात्ती सर्प अजिङ्गर हुन्छ, अनि तिमीलाई खान सक्छ, तिमी जानु हुँदैन बाबु भन्नुहुन्छ नारदजी। अनि तिमी के को लागि जाने हो भन्दा, अनि तिमीलाई के भएर तिमी जङ्गलमा जाँदैछौ र भगवानलाई खोज्न जाँदैछौ भनेर भन्नुभयो। अनि भन्नुहुन्छ मलाई चाहिँ मेरो आमा सुरुचिले मेरो बाबाको काखमा बस्न दिएनन्, म बाबाको काख प्राप्त गर्न चाहन्छु, मैले मेरो बाबाको सिंहासन बस्न चाहन्छु भनेर भन्नुभयो। ए त्यसो हो, त्यसो भए म तिम्रो बाबाको पनि गुरु हुँ, तिम्रो बाबा उत्तम पादको म गुरु हुँ, मैले भनेपछि उनी मानिहाल्छन्, मेरो शिष्य हुन्, तिमी बाबाको काखमा बस्न चाहने हो भने मैले लगेर तिमीलाई राखिदिन्छु ध्रुव, तिमी ल हिँड भनेर भन्नुभयो। हरे कृष्ण। अहिले त्यो पैसाको काम नगर्नु न, हरे कृष्ण। अनि त्यसो भएपछि अनि उहाँहरू चाहिँ भन्नुभयो, नारदजीले लोक शिक्षा दिन थाल्नुभयो, ए यस्तो सानो कुरामा नि तिमी चिन्ता गरेको, तिम्रो आमा यस्तो हुनु, तिम्रो बाबाले दुईटा विवाह गर्नु, तिमी चाहिँ हेला हुन पर्नु, बाबाको काखबाट अलगिन पर्नु तिम्रै कर्मले गर्दा हो बाबु। तिमीले प्रारब्धको कर्मलाई सहन गर्दै आफू अगाडि बढ छोरा। तिमी अहिले यसरी सानो आमाले सानो कुरा भन्दैमा तिमी यसरी चिन्ता लिएर अनि भगवान प्राप्तिको लागि जङ्गलतिर जान पर्दैन बाबु, हिँड म आफै राखिदिन्छु, यो हाम्रै कर्मले गर्दा हो भनेर अहिले उहाँ लोक शिक्षा दिँदै हुनुहुन्छ कि फर्काउनको लागि उहाँले भन्दै हुनुहुन्छ। अनि सबै भन्नुभयो उहाँले। अनि भन्नुहुन्छ ध्रुव महाराजले भन्नुहुन्छ, ल हजुरले मलाई एकदमै ज्ञान दिनुभयो, प्रारब्धलाई सहन गर्दै आफ्नो कर्मको लागि मैले पूर्वजन्ममा नकाम गरेको रहेछु, अहिले मैले दुःख पाएँ त्यो पनि दिनुभयो। अब शान्ति भएर बस्नुपर्छ भन्ने ज्ञान पनि दिनुभयो, मलाई सबै लोक शिक्षा दिनुभयो, तर मेरो लागि होइन गुरुदेव, यो मलाई चाहिँदैन, म त एकदमै शान्ति चाहेकै छैन, मैले त अब हजुरले मेरो बाबाको काख पनि दिलाइदिन्छु भन्नुभयो, उहाँको राज्य पनि दिन्छु भन्नुभयो, अब मलाई बाबाको काख पनि चाहिँदैन, राज्य पनि चाहिँदैन, मनु महाराजको राज्य पनि चाहिँदैन, ब्रह्माजीको राज्य पनि चाहिँदैन मलाई, अब त मलाई भगवान नै प्राप्त गर्नुपर्छ, भगवानको लोकै चाहिन्छ मलाई, लोक नै चाहिन्छ, अब मलाई त्यस्तो साधना चाहिँदैन, मलाई पहिला बस्नु दिनु भएन मेरो आमाले, मलाई फालिदिनु भयो, अब म बाबाको काखमा चाहिँदैन, मलाई भगवानै चाहिनुहुन्छ। भनिदिने भाइ भगवान कहाँ पाइनुहुन्छ भनिदिनुहोस्, मार्ग बताइदिनुहोस्, यदि भनिदिनुहुन्न भने छोड्नुहोस्, मेरो बाटो छोडिदिनुहोस्, मलाई डिस्टर्ब नगर्नुहोस् भन्नुभयो। अब त नारदजीलाई पक्का यो शिष्य चाहिँ भगवान प्राप्तिको लागि लायक छ है, अब यसले आध्यात्मिक शिक्षा प्राप्त गर्न यो योग्य छ, यो शिष्य बनाउन लायक छ भनेर उहाँले चाहिँ अब आध्यात्मिक ज्ञान दिँदै हुनुहुन्छ। उहाँले जाँच लिनुभयो ध्रुव महाराजको, यो साँच्चीकै आमाका एउटा दुईटा शब्दले मात्रै यो पीडित भएर आएको हो कि साँच्चीकै भगवान खोज्न चाहेको भनेर उहाँले परीक्षा लिनुभयो। अनि अब थाहा पाउनुभयो कि साँच्चीकै ऊ भगवान प्राप्तिको लागि नै चाहेको रहेछ भनेर थाहा भएर अब उहाँले भन्नुभयो, स्थान देखाउन थाल्नुभयो। अब तिमी ध्रुव, तिमी चाहिँ वृन्दावनमा जाऊ, तिमी यमुनाको तटमा जाऊ भनेर भन्नुहुन्छ। अब ध्रुवले भन्नुभयो, यमुना त एकदमै ठुलो, कति यमुनोत्रीदेखि गङ्गा सागरसम्म बग्नुहुन्छ, कुन ठाउँमा जाने गुरुदेव भनेर भन्नुभयो नारदजीले। अब तिमी वृन्दावनमा 84 कोष छ, त्यहाँ मधुवन छन्, 12वटा वनमध्ये मधुवनमा जाऊ तिमी र त्यहाँ तपस्या गर भन्नुभयो। अब उहाँले स्थानको महत्त्व देखाउँदै हुनुहुन्छ। हेर्नुहोस्, हामी पनि हाम्रो घरमा बसेर भक्ति गर्छौँ, भगवानको नाम जप गर्छौँ, भागवतम श्रवण गर्छौँ भनेर हामीले सबै ज्ञान प्राप्त गर्न सक्दैनौँ। हाम्रो घर भनेको तमोगुण र रजोगुणले भरिएको हो। अब भगवानको चरणमा आएर हामीले भागवतम श्रवण गऱ्यौँ, भक्ति गऱ्यौँ, यहाँ भजन गऱ्यौँ, भगवानको नाम जप गऱ्यौँ भने यहाँबाट धेरै फल पाइन्छ। अब भन्नुहोस् न, एउटा बिरुवा, एउटा बिउ चाहिँ मरुभूमिमा लगेर रोप्यो भने त्यहाँ त्यो बेर्ना उम्रिन पनि सक्दैन। त्यही बिउलाई हामीले मलिलो माटामा लगेर रोप्यौँ भने, बीजलाई त्यहाँ जमायौँ भने त्यहाँ बेर्ना कस्तो निस्किन्छ? एकदमै 80-90% फल्ने एकदमै कलिलो कलकलाउँदो बेर्ना भएर उम्रिन्छ। हो, त्यही भएर स्थानको महत्त्व छ। हेर्नुहोस् न, गजेन्द्र हात्ती चाहिँ एउटा गोहीसँग युद्ध भयो। अब गोहीको स्थान थियो, ऊ पानीमा बस्ने जनावर थियो। गजेन्द्र के थियो? जमिनमा बस्ने जनावर थियो। अब यदि जमिनमै त्यो गजेन्द्रले गोहीलाई पाएको भए उसले 4-5वटा एकैचोटि किर्चेर पनि मार्न सक्थ्यो। तर ऊ पानीमा बस्ने जनावरसँग युद्ध गर्न पर्यो। कति हजार, 36,000, कति धेरै हजार वर्षसम्म युद्ध गर्यो गजेन्द्रले। तर देवताहरू हेर्नुहोस्, आकाशबाट हेरे, देवताहरू यति स्वार्थी हुन्छन् कि रमाइलोको लागि मात्रै हेर्छन्। उनीहरू एक दुईजना आएर छुट्याइदिएको भए पनि बाँच्ने थिए होला नि त, कोही पनि आउनेवाला छैनन्।
त्यस्तै गरेर परशुराम र भीष्म पितामहको युद्ध भएको थियो, त्यति बेला पनि देवताहरू आकाशमा हेरेर बस्छन्, उनीहरू छुट्याउन आउनेवाला छैनन्। हेर्नुहोस्, हाम्रो भगवान बाहेक कोही पनि तमासा मात्रै हेर्ने हुन्। त्यही भएर भगवान्कै भक्ति गर्ने हो भने यो समाजमा नि हेर्नुहोस् न, दुई चारजनाको लडाइँ भयो, दुईजना एक आपसमा लड्न थाले भने अर्को साथी भन्छ ल ल मार मार पिट, म अगाडि छु भन्छ, तर आउनेवाला छैन, त्यो आउँदैन, लक्का तराङ पर्छ पिटिएर, अर्को छुट्याउन आउनेवाला छैन। त्यही हो। तर हामीले हाम्रो सन्तान अथवा अर्को व्यक्ति कुनै लडेको छ भने आमा बाबाले हेरेर बस्न सक्छौँ र? सक्दैनौँ नि। बरु आमा हाम्रो शरीरै छोडिदिउँला, आफ्ना सन्तानलाई पिटिएको दुःख पाएको त हामी सहन सक्दैनौँ। हो, हाम्रो भगवान नि त्यस्तो हुनुहुन्छ, करुणाले भरिएको हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ भगवान। अनि त्यही भएर अनि त्यो गजेन्द्र र गोहीको युद्ध भयो। पानीको जनावर थियो गोही, हात्ती चाहिँ जमिनको जनावर थियो। जमिनको स्थानको प्रभावले गर्दा कति धेरै वर्षसम्म युद्ध गर्दा गर्दै गोहीले नै जनावर के अरे हात्तीलाई, गजेन्द्र हात्तीलाई जित्यो। त्यही भएर स्थानको महत्त्व छ है भनेर नारदजीले ध्रुव महाराजलाई ज्ञान दिँदै हुनुहुन्छ। अब हामी पनि एउटा देशबाट अर्को देशमा जानको लागि कहाँ जानुपर्छ? एयरपोर्टमा जानुपर्छ नि, पर्दैन? हामी जति धनी भए पनि हाम्रो घरमा आएर प्लेन बस्छ र आँगनमा आएर बस्नेवाला छैन, जानै पर्छ एयरपोर्ट। हो, हामी पनि भगवानको लोक जानको लागि भगवानकै यही दरबारमा आउनुपर्छ, भक्तकै सङ्ग गर्नुपर्छ, भगवानकै चरणमा आएर भक्ति गर्यो भने बल्ल भगवानको लोक जान पाइन्छ। यो भनेको एउटा एयरपोर्ट हो, भगवानको लोक जानको लागि आउन बस्नुपर्ने, आउनुपर्ने स्थान हो यो। अब अर्को एउटा उदाहरण दिन्छु अनि हजुरहरू स्पष्ट हुनुहुन्छ होला। अब विष्णु भगवान र शिवजी वार्तालाप गरिराख्नु भएको थियो। अनि त्यति बेला चाहिँ हरे कृष्ण चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन। हरि हरि नारायणम। हामीले भगवानलाई प्राप्त गर्नको लागि यी स्थानको महत्त्व हुन्छ। हामी शुद्ध सतोगुणी ठाउँमा गएर भक्ति गऱ्यौँ भने हामीले भगवानलाई प्राप्त गर्न सक्छौँ। रजगुण, तमगुण र गुणले भरिएको ठाउँमा सतोगुणी भए पनि हामीले भक्ति गरेर त्यति फल पाउन सक्दैनौँ। भगवानलाई प्राप्त गर्नको लागि भगवानकै चरणमा आएर भक्ति गर्नुपर्छ, भजन गर्नुपर्छ। चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
भक्तजनहरू, शिवजी र विष्णु भगवान वार्तालाप गरिराख्नु भएको थियो। शिवजीको गलामा सर्प बेरिएको थियो, हेर्नुहोस्। अनि भगवान विष्णुको वाहन गरुड थिए। अनि शिवजीको गलामा भएको सर्पले गरुडलाई ठुङ्गेको ठुङ्गै गरे। अब भक्तहरू पनि सहने क्षमता हुन्छ नि, कतिसम्म सहन सक्ने भन्नुहुन्छ हाम्रो चैतन्य महाप्रभु। तिणादपि सुनिचेन तरोरपि सहिष्णुना अमानिन मानदिन कीर्तनी सदा हरि। हरिका भक्तहरू कस्तो हुनुपर्छ? सहनशील हुनुपर्छ, अरूलाई सम्मान दिनुपर्छ, आफूले सम्मानको आशा कहिल्यै पनि गर्नु हुँदैन। अनि रुख जस्तो सहनशील हुनुपर्छ, घाँस जस्तो नरम हुनुपर्छ। घाँसलाई जति किचे पनि मलाई दुख्यो भनेर घाँसले भन्दैन। रुखले पनि पानी, असिनो, बतास जे लाए पनि कुनै पनि दोष दिनन्। हो, हरिका भक्त त्यस्ता हुनुपर्छ भनेर भन्नुहुन्छ। अब कति हुने फेरि गुणको प्रभाव त पर्छ हामी यो संसारमा आएपछि। अनि गरुड ठुङ्गेको ठुङ्गै भइदिँदाखेरि सर्पले ठुङ्दा अनि अब गरुडजीले भन्न थाल्नुभयो कि सर्पलाई, त त्यो शिवजीको गलाबाट झरेर एकछिन जमिनमा जा त तेरो गति कस्तो हुन्छ? तँ जस्ता सर्प त मैले 50वटा एकैचोटि खाइदिन्छु, तँ अहिले कहाँ छस्? शिवजीको गलामा भएर तँ जोगिएको हो। यही हो स्थानको महत्त्व। हेर्नुहोस्, हामी चाहिँ भगवानको चरणमा आएर भजन गऱ्यौँ, भक्ति गऱ्यौँ भने हाम्रो हृदयमा भक्तिको बीज रोपण हुन्छ। अब नारदजीले ध्रुव महाराजलाई वृन्दावन देखाइदिनु भयो। वृन्दावन एकदमै महत्त्वपूर्ण स्थान हो। हेर्नुहोस्, जब भगवान कृष्ण पृथ्वीमा लीला गर्न मन लाग्यो अनि त्यति बेला राधारानीलाई भन्नुभयो कि हरे कृष्ण, राधारानीलाई भन्नुभयो कि हे राधे, अब हामी धरतीमा जानु पर्यो, हामीले लीला गर्नु पर्यो, हेर राधा भनेर कृष्णले भन्नुभयो। राधारानी भन्नुहुन्छ, होइन कृष्ण, म जाँदिनँ, मलाई मन छैन धरतीमा जानु भनेर राधारानी भन्नुभयो। कृष्णले भन्नुभयो, किन नजाँदिनौ तिमी, किन नजाने, तिमी बिना त मैले कहाँ लीला सम्भव हुन्छ र राधे भन्नुभयो भगवानले। अनि राधारानी भन्नुहुन्छ, जहाँ वृन्दावन छैनन्, जहाँ गोवर्धन छैनन्, जहाँ यमुना छैनन्, मेरो मन लाउँदैन। अब हामी भौतिक संसारका माताजीहरू के भन्छौँ, एउटो घरबाट अब यति घर भाडामा बसिएको छ र 11 महिना सकिएर 12 महिना लाग्यो, अर्को घरमा जानु पर्यो भने के भन्छौँ अरे हामी आफ्ना पतिसँग भने, हे पतिदेव, जहाँ वाइफाई छैन, जहाँ चाहिँ टिभी छैन, जहाँ वासिङ मेसिन छैन, हाम्रो मन लाग्दैन भन्छौँ। हेर्नुहोस्, तर राधारानी के भन्नुहुन्छ, जहाँ वृन्दावन छैनन्, जहाँ यमुना छैनन्, जहाँ गोवर्धन छैनन्, कृष्ण मेरो मन छैन, म जाँदिनँ भन्नुभयो। अनि भगवानले ल ठिक छ, त्यसो भए मैले वृन्दावन पनि लगिदिन्छु, यमुनालाई पनि लगिदिन्छु, गोवर्धनलाई पनि लगिदिन्छु, पर्वतलाई लगिदिन्छु, तिम्रो मन जान्छ, तिमी जान्छौ भनेपछि ठिकै छ, लगिदिनुहुन्छ भने म नि जान्छु भनेर भगवानको चिन्मय ठाउँबाट आएकी हुन् वृन्दावन। यमुना गङ्गा आउनुभएको, गोवर्धन आउनुभएको। अहिले वृन्दावनमा गएर जो कोहीले पनि भक्ति गर्नुभयो, भजन गर्नुभयो, वृन्दावनको दर्शनले मात्र खरबौँ व्यक्तिहरूको उद्धार भएको छ। त्यस्तो पवित्र ठाउँ आजभन्दा 5500 वर्षदेखिबाट गोवर्धन, यमुना र वृन्दावन कहिल्यै पनि केही भएकी छैनन्, जस्तो सुकै अवस्थामा पनि जस्ताको तस्तै छन्। हेर्नुहोस्, त्यस्तो चिन्मय ठाउँ वृन्दावनमा नारदजीले ध्रुव महाराजलाई तिमी जाऊ भनेर देखाइदिनु भयो। अनि के भन्नुभयो भने अझै राधारानीको महत्त्व छ। हेर्नुहोस्, जब भगवान कृष्णले गोकुलमा ठुलो भवन बनाउनु भयो अनि ओपनिङको त्यो भवन सकियो, ओपनिङ गर्ने बेला भयो, खुला गर्ने बेला भयो, सबैलाई निमन्त्रणा गर्नुभयो। अनि राधारानी पनि जानुभयो।
राधारानीले त्यो भवनलाई हेरेपछि त्यहाँ के लेखिएको थियो भने 4 नियम पालन गर्नुपर्छ यो दरबारमा पस्नको लागि। जसले जुवा तास खेल्दैन, जो मदिरा पान गर्दैन, जो अवैधानिक सङ्ग गर्दैन, जसले चाहिँ काटमार गर्दैन, हिंसा गर्दैन, त्यो मात्रै यो भवनमा प्रवेश हुनुपर्छ। जोसँग रिस राग मत मत्सर्य छैन त्यो मात्रै यो भवनमा पस्नको लागि योग्य छ भनेर भगवान कृष्णले आफ्नो द्वारमा लेख्नुभएको थियो। हेर्नुहोस्, राधारानीले त्यो देख्नुभयो अनि राधारानीको मन बुझेन। हेर्नुहोस्, ओहो, एकदमै दुखी हुनुभयो अनि कृष्णसँग रिसाउनुभयो र उहाँ फर्किनुभयो। हरे कृष्ण, सबै कृष्ण कृष्ण हरे हरे, हरे राम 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 हरे। ल हेर्नुहोस्,
यस्ता वचन सुन्दा नि कसले आँखा चिम्ले?
अब मैले त सबै लेख्छु आमा, को निदाउनु भएको छ। हाम्रो वृन्दावनको प्रभुजीले भन्दै हुनुहुन्थ्यो, कति दिन सुत्छौ राति, कति दिन सुत्छौ, अझ पनि मायाको काखमा कति सुत्छौ, दिनमा पनि सुत्छौ, तिमीहरूलाई त हारै लगाइदिनु पर्यो भनेर गिजाउनु भएको थियो। हेर्नुहोस्, रातभरि सुतेर नभएर अहिले पनि मायाकै काखमा हामी निदाएका छौँ। अब यो हामी त भजन गरेर भगवानको लोक जान तयारी अवस्थामा आएका छौँ नि त, निदाउनु भएन। मैले हजुरहरूलाई यति सुनाउनको लागि कति धेरै तयारी गरेर आउँछु। हेर्नुहोस्, मलाई कति मेरो घरको कामलाई पनि छोडेर आएकी छु। मैले नपढिकन आचार्यहरूको भागवतम नसुनिकन यहाँ आएर बोल्न सकिँदैन, पढ्नुपर्छ। हेर्नुहोस्, त्यही भएर ननिदाइदिनुहोस्। अनि राधारानी एकदमै रिसाउनु भयो, चित्त दुख्यो। अनि उहाँ जानुभयो, वृन्दावन जानुभयो। आफ्नो बाबा विषाभानुसँग भन्नुभयो, हे बाबा, मलाई कृष्णको भन्दा पनि ठुलो भवन बनाइदिनुहोस्। नन्द महाराजले बनाएको भवन भन्दा पनि मलाई ठुलो बनाइदिनु पर्यो, एकदमै सुन्दर बनाइदिनु पर्यो बाबा, छिटो बनाइदिनुहोस् भनेर भन्नुभयो। अनि विषाभानुले भन्नुभयो, हे राधे, हे मेरो प्यारो छोरी, तिम्रै लागि त हो नि कृष्णले नन्द महाराजले बनाइदिएको गोकुलमा भवन भनेपछि होइन पिताजी, मलाई बनाउनु पर्छ, त्यहाँभन्दा पनि राम्रो, त्यहाँभन्दा पनि अग्लो हाइटमा बनाउनु पर्छ भनेर राधारानीले भन्नुभयो। हेर्नुहोस्, अनि विषाभानुले एकदमै सुन्दर भवन बनाइदिनु भयो। अब त्यो पनि ओपनिङ खुला गर्ने सबै आफन्तहरूलाई बोलाउने दिन आयो, ओपनिङको दिन आयो। अनि सबै जानुभयो। अनि त्यहाँ कृष्ण पनि जानुभयो। अनि कृष्णले भन्नुहुन्छ, हे राधे, तिमीले यो वृन्दावनमा किन बनाउनु पर्थ्यो र भवन, तिम्रै लागि त बनाइदिएको थिएँ नि मैले भन्दा राधारानी भन्नुहुन्छ, हे कृष्ण, हजुरले मेरो लागि बनाउन त बनाइदिनु भयो, हेर्नुहोस् न, हजुरको द्वारमा प्रवेश गर्नको लागि के के नियमहरू पालन गर्नु पर्दो रहेछ त्यस्तो लेख्नु भएको छ। अब यो कलियुगमा हाम्रा सन्तानहरू जन्म जन्मान्तर कलियुगका 84 लाख योनिको यात्रा गर्दा गर्दै कति कर्म बन्धनमा परेका छन्। हाम्रा सन्तान कहिले जान पाउँछन्? हजुरले यस्तो नियम बनाउनु भएको छ, सबै बन्धनमा परेका छन्। अब मैले भवन बनाएँ, मेरो भवनमा प्रवेश गर्नको लागि राधे राधे भनेपछि मेरो भवनमा प्रवेश पाइहाल्छन्। अनि मैले सारा ज्ञान दिन्छु, हजुरलाई कसरी प्राप्त गर्न सकिन्छ भनेर पनि सबै ज्ञान दिन्छु। अनि मेरा सन्तान जान्छन्, हाम्रो घरमै फर्कन्छन् भनेर राधारानी भन्नुभयो। हेर्नुहोस्, राधारानी हाम्रो माता हुनुहुन्छ, पिताजीहरू अलिक कठोर हृदय हुन्छ उहाँहरूलाई, अब भगवान्लाई फुर्सद पनि हुँदैन होला। अनि राधारानीको त्यस्तो दया करुणाको भाव देखेर भगवान्ले भन्नुभयो, हे राधे, तिम्रो भन्दा पनि म भन्दा पनि तिमी करुणाले भरिएकी रहेछौ राधा। अब मैले कलियुगको मा तिम्रो भाव लिएर, म तिम्रो भाव लिएर म चैतन्य महाप्रभुको रूपमा अवतार लिनेछु, सबैलाई हरिनाम दिनेछु र मैले सबैलाई हाम्रो घर फर्काउनेछु राधा भनेर कृष्णले भन्नुभयो। वृन्दावन त्यस्तो महत्त्वपूर्ण छ।
राधारानी हाम्रो माता हुनुहुन्छ। हेर्नुहोस्, राधारानीको कृपा बिना हामीले भगवानलाई प्राप्त गर्न सक्दैनौँ। त्यही भएर हाम्रो प्रभुपादजी पनि हरे कृष्ण भन्दा हरे भनेको राधारानी हुनुहुन्छ, कृष्ण भनेको कृष्ण हुनुभयो, राम भन्दा नि हरे राम भन्दा हरे भनेको सीता हुनुहुन्छ, राम राम हुनुभयो। पहिला हाम्रो प्रभुपादजीले जहाँ पनि मन्दिर बनाउँदा राधा कृष्ण विग्रह स्थापना गर्नुहुन्छ, पहिला राधारानीकै नाम अगाडि लिनुहुन्छ। त्यही भएर राधारानीको कृपाले हामीले वृन्दावन, यमुना र गोवर्धनलाई प्राप्त गऱ्यौँ। त्यस्तो ठाउँमा नारदजीले ध्रुवलाई पठाउनुभयो अनि भन्नुभयो, हे ध्रुव, तिमी यमुनामा जाऊ, स्नान गर अनि एक दिन उपास गर र तिमी मधुवनमा आएर तपस्या गर, भजन गर भनेर भन्नुभयो। अब ध्रुव महाराज भन्नुहुन्छ, हे गुरुदेव, हजुरले भन्नुभयो, अब भगवान कस्तो हुनुहुन्छ त नि? भगवानलाई कसरी चिन्ने हो, फेरि कस्तो रङको हुनुहुन्छ, कस्तो हुनुहुन्छ भगवान भनेर भन्नुभयो। नारदजीले भन्नुभयो, भगवान एकदमै करुणाले भरिएको हुनुहुन्छ। जब तिमीलाई देख्नुहुन्छ भगवानले, तिमीले भगवानको दर्शन पाउँछौ, कृपाले तिमी कृपा वर्षाउनुहुन्छ भगवानले। भगवानका नयन कमलका पत्ता जस्ता छन्, एकदमै सुन्दर छन्। भगवान शङ्ख चक्र गदा पद्म धारण गर्नुभएको छ ध्रुवजी। हेर, भगवान जति बेला पनि 16 वर्षको उमेरको हुनुहुन्छ। भगवान घनश्याम वर्णको हुनुहुन्छ। भगवानले कानमा कुण्डल लगाउनु भएको छ ध्रुव। अनि भगवानले वैजयन्ती माला धारण गर्नुभएको छ, सुन्दर मुकुट धारण गर्नुभएको छ। हेर्नुहोस्, भगवानलाई सुन चाँदी मन पर्दैन, भगवानलाई वनका सुन्दर सुन्दर वैजयन्ती माला धारण गर्नुहुन्छ भगवानले। भगवान त्यस्तो दयाको सागरै हुनुहुन्छ ध्रुव, करुणाको खानी हो, उहाँ खानी हो। जब भगवानलाई प्राप्त गर्न जो कोही पनि चाहन्छ भने ध्रुव, तिमी एक पाइला अगाडि बढ्यौ भने भगवान त 100 पाइला आइदिनुहुन्छ। त्यस्तो करुणाले भरिएको भगवान हुनुहुन्छ। तिमी अब भगवानको शरणमा जाऊ, वृन्दावनको मधुवनमा जाऊ र यमुनाको तटमा यमुनामा गएर स्नान गर, एक दिन उपास गर अनि भगवानको भजन गर भनेर पठाइदिनु भयो। अब ध्रुवले नारदजीलाई 3 परिक्रमा गर्नुभयो। अब गुरुलाई मान्नु पर्यो नि, गुरु त भगवानलाई चिनाइदिन आउनुभएको। पहिला हामी भगवानलाई पाउने चाहना भयो भने भगवानले गुरु पठाइदिनुहुन्छ अनि गुरुले भगवानलाई देखाइदिनुहुन्छ। हरे कृष्ण। निन्द्रा लाग्यो क्या? निदाउनु भएछ दुई चारजना, आँखा चिम्लिहाल्नुहुन्छ फेरि, दुई चारजना मात्रै है फेरि। अनि त्यसरी पठाइदिनु भयो। अब ध्रुव महाराज मधुवनमा जानुभयो, यमुनामा गएर स्नान गर्नुभयो, एक दिन उपास बस्नुभयो र उहाँ चाहिँ बेलको बोटमुनि, बर भन्छ होला, त्यो बरको बोटमुनि बस्नुभयो र एक खुट्टाले जमिन टेकेर उहाँ चाहिँ भजन गर्न थाल्नुभयो। एक जब धरतीमा भगवानका भक्तले चरण स्पर्श गर्छन्, हेर्नुहोस्, हजुरहरूले शुद्ध भक्ति गर्नुभयो भने हाम्रो धरतीमा त अत्यन्तै प्रसन्न हुनुहुन्छ। भन्नुहुन्छ, मेरो पति त गोलोक हुनुहुन्छ, मेरो सन्तान त यहाँ छन् नि भनेर प्रसन्न हुनुहुन्छ। जब ध्रुव महाराजले भक्ति गर्छु भनेर एक चरण यो पृथ्वीमा स्पर्श गर्नुभयो, टेक्नुभयो, धरतीमा त अत्यन्तै प्रसन्न हुनुभयो, अति नै खुसी हुनुभयो। अनि ध्रुव महाराजले 3 दिन बिराई के खानुभयो? बेल खानुभयो। तपस्या के मन्त्र पनि दिनुभयो नारदजीले, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। चर्को चर्को भन्नु हो, ओम नमो भगवते वासुदेवाय भन्ने मन्त्र दिनुभयो। जो कोहीले पनि ओम नमो भगवते वासुदेवाय 7 दिन निरन्तर जप गर्यो भने शास्त्रमा भनिएको छ आकाशमा देवी देवताको दर्शन पाइन्छ। अरे हामीले हेर्नुहोस्, निरन्तर 7 दिनसम्म जपेको जपै गर्यो भने देवी देवतालाई हामीले देख्न पाइन्छ भनेर शास्त्रमा भनिएको छ, आचार्यजनहरू भन्नुहुन्छ। अनि यसरी जप गर्न थाल्नुभयो। 3 दिन बिराई बयर खानुभयो पहिलो महिनामा। दोस्रो महिनामा 6 दिन बिराई बयरको त्यो बोटको सुकेको पत्ता खानुभयो। हामीले कतिचोटि खाँदाखेरि पनि 2 चोटि खाँदा हुँदैन, 3 चोटि 4 चोटि घन्टा घन्टामा हामीलाई चाहिन्छ हेर्नुहोस्। अनि ध्रुव महाराजले पहिलो महिनामा 3 दिन बिराई बयर खानुभयो। अनि दोस्रो महिनामा 6 दिन बिराई सुकेको पत्ता खानुभयो। तेस्रो महिनामा 9 दिन बिराई उहाँले चाहिँ पानी मात्रै, जल मात्रै पिएर भगवानको भक्ति गर्नुभयो। ओम नमो भगवते वासुदेवाय जपेको जपै गर्नुभयो हेर्नुहोस्। अब 4 महिना निकट्यो, 5 महिनामा उहाँले केही पनि खानु भएन, सास मात्रै लिनुभयो। सास मात्रै लिएर सास मात्रै फेरेर भक्ति गर्नुभयो। जब 5 महिना पुगेर 6 महिना लाग्यो, उहाँले सास फेर्न पनि बन्द, उहाँले सासै रोक्नुभयो। आफ्नो हृदयमा भगवान विष्णुलाई विराजमान गराउनुभयो। भगवान विष्णुको विग्रहको दर्शन गर्नुभयो, आँखाले पिराख्नुभयो हृदयमा। अनि अब सास रोक्न बन्द भएपछि सृष्टि पनि चल्न बन्द भयो। हेर्नुहोस्, जताततै हाहाकार चित्कार भयो। अनि ब्रह्माजी, देवी देवताहरू, अनि उहाँहरू चाहिँ एकदमै त्राइमाम त्राइमाम भनेर विष्णु लोकमा गए, वैकुण्ठमा जानुभयो उहाँहरू। हे भगवान, यो के परिस्थिति आएको, सबैको सास फेर्नै बन्द भयो, हेर्नुहोस् भगवान के कारणले हो भनेर सबै ब्रह्माजी, शिवजी, सबै देवी देवताहरू, 33 करोड देवी देवताहरू नै भगवानको शरणमा गए। अनि भगवान विष्णुले भन्नुभयो, यो 5 वर्षको बालक ध्रुवको भक्तिको प्रभाव हो भनेर भन्नुभयो। हेर्नुहोस्, भक्तिको प्रभाव, यो भक्ति उहाँले भन्नुभएको थियो नारदजीले, हेर ध्रुव, कति धेरै योगीहरूले सन्तहरूले योग गरेर उहाँ खुट्टा माथि टाउको तल कति धेरै वर्षसम्म तपस्या गरेर भगवानलाई प्राप्त गर्न सक्दैनन्। भक्ति मात्र भगवानलाई प्राप्त गर्न सकिन्छ, भक्तिले मात्रै भगवानलाई पाउन सकिन्छ भनेर भन्नुभएको थियो। हेर्नुहोस्, अनि भगवान विष्णु भन्नुहुन्छ, ध्रुव महाराजको 5 वर्षको बालकको भक्तिको प्रभावले आज सम्पूर्ण सासहरू, सम्पूर्ण जीवहरूको सास रोकियो भनेर भनिदिनु भयो। अब केही उपाय गर्नु पर्यो भगवान भन्नुभयो देवी देवताले। अनि भगवान विष्णु शङ्ख चक्र गदा पद्म धारण गरेर उहाँ चाहिँ वृन्दावनको मधुवनमा भगवान ध्रुवको अगाडि प्रकट हुनुभयो, आउनुभयो। त्यति बेलासम्म ध्रुवले आफ्नो हृदयमा भगवानको विग्रह बनाएर, भगवानको विग्रह नै हुनुहुन्थ्यो उहाँ, भगवान ध्रुवको हृदयमा हुनुहुन्थ्यो। उहाँ चाहिँ आस्वादन, भगवानलाई प्रार्थना, भगवानको तपस्या, भगवानलाई स्मरण गरिराख्नु भएको थियो, भगवानलाई हेरिरहनु भएको थियो। जब ध्रुवको अगाडि भगवान आउनुभयो, भगवानले आफ्नो विग्रहलाई लुकाइदिनु भयो, ध्रुवको हृदयबाट पर्दाले ढाकिदिनु भयो र अब ध्रुवले आँखा हेरेर मेरो दर्शन पाउलान् भनेर भगवान ध्रुवको हृदयबाट ढाकिनुभयो। र अब ध्रुवले ओहो भगवान कहाँ पुग्नुभयो भनेर एकदमै आँखा खोल्नुभयो। आँखा खोल्दाखेरि भगवान विष्णु ध्रुवको अगाडि हुनुहुन्थ्यो। अनि अब 5 वर्षको बालक उहाँ चाहिँ प्रार्थना गर्न चाहनुहुन्थ्यो, ओहो मैले भगवानलाई कसरी स्तुति गरौँ, कसरी प्रार्थना गरौँ भनेर चाहनुभएको थियो। हरे कृष्ण नबोल्नुहोस्, चञ्चल भयो मन, चञ्चल भयो मन, लैजाऊ कृष्ण वृन्दावन, चञ्चल भयो मन।
यस्तो भागवतम श्रवण गर्दाखेरि पनि हामीले कुरा गर्छौँ, निदाउँछौँ, डिस्टर्ब गर्छौँ। हेर्नुहोस् कस्तो नमजा हेर्नुहोस्। त्यही भएर हामीले हाम्रो पिता, हाम्रो यो शरीरको पिता त हाम्रो बाबा हुनुहोला, आत्माको पिता भगवान कृष्ण हुनुहुन्छ, आत्माको माता हाम्रो राधारानी हुनुहुन्छ। हाम्रो माता र पिताको बारेमा श्रवण गर्दैछौँ, हामीले ध्यान दिएर श्रवण गरौँ। चञ्चल भयो मन, चञ्चल भयो मन। हरि हरि नारायण। अब ध्रुव महाराजले भगवानलाई अगाडि दर्शन पाउनुभयो, आफ्नो आँखाले भगवानको सुन्दर रूपलाई आस्वादन गर्नुभयो। अनि भगवानलाई थाहा भयो कि ध्रुवले केही बोल्न चाहेका छन् भनेर थाहा भयो। र अब 5 वर्षको बालकलाई केही पनि थाहा थिएन, कसरी स्तुति गर्ने हो भन्ने थाहा थिएन। अनि भगवानले विष्णुले आफ्नो वेदरूपी पञ्चजङ्गे शङ्खलाई ध्रुवको गालामा चाहिँ स्पर्श गराइदिनु भयो र त्यहाँबाट हृदयमा 4 वेदको ज्ञान ध्रुवको हृदयमा प्रकाशित भयो। हेर्नुहोस्, अनि उहाँले स्तुति पनि गर्नुभयो। अनि भगवानले भन्नुभयो त्यति बेला, हे ध्रुव, तिमीले के चाहन्छौ माग, तिम्रो यो भक्ति देखेर, तिम्रो भजन देखेर म प्रसन्न भएँ, के माग्छौ माग भन्दाखेरि ध्रुव महाराज भन्नुहुन्छ, हे भगवान, साँच्चीकै भन्ने हो भने म त ठुलो कामना लिएर आएको थिएँ, मसँग धेरै इच्छाहरू थिए, तर हजुरको भजन गर्दै जाँदा त ती सबै मेरा कामनाहरू, मेरा चाहनाहरू, मेरा इच्छाहरू त यो सिसाको टुक्रा जस्तो लाग्यो नि भगवान। हजुरलाई मैले हिरा पाएँ, हिराको अगाडि यो सिसाको टुक्राको के नै काम भयो भगवान, मलाई केही पनि चाहिँदैन भन्नुभयो ध्रुव महाराजले। पहिला त ठुलो कामना लिएर जानुभएको थियो नि, ध्रुवलोक के अरे ध्रुवलोक त पछि ठुलै लोकको चाहना गर्नुभएको थियो, तर अहिले भगवानको दर्शन पाउनुभयो, उहाँलाई कुनै पनि चाहनाहरू, भौतिक चाहनाहरू भएन। हेर्नुहोस्, प्रहलाद महाराजलाई पनि भगवानले माघ प्रहलाद भन्दाखेरि हाम्रा महान महान आचार्यहरू ध्रुव महाराज, प्रहलाद महाराज, यस्ता महान महान आचार्यहरूले कहिल्यै पनि, पृथु महाराज हुनुभयो, कहिल्यै पनि भौतिक चिजहरू माग्नु भएन। पृथु महाराजले त भन्नुहुन्छ मलाई 10,000 कान दिनुहोस् भगवान भन्नुहुन्छ। हजुरहरूलाई लाग्ला फेरि कहाँ फिट गर्ने 10,000 कान, त्यो होइन, 10,000 कानले बराबरले सुन्ने शक्ति प्रदान गर्नुहोस् भन्नुभएको थियो। अब हजुरहरू दुई कानले सुन्न पनि गाह्रो भएको छ होइन र? हो, त्यसरी ध्यान दिएर सुन्नुपर्छ। कसरी त आँखा लगाइहाल्नुभयो, हरे कृष्ण। अनि त्यसरी ध्रुवले मलाई केही चाहिँदैन भगवान भनेपछि भगवान भन्नुहुन्छ माग ध्रुव, केही त माग भन्दा ध्रुव महाराज भन्नुहुन्छ, हे भगवान, हजुरले मलाई दिने नै हो भने हजुरको चरण कमल रूपी चरणमा मेरो मन जाओस्, हजुरको भजन भक्ति गर्न सकौँ, हजुरको बारेमा श्रवण गर्न सकौँ, मैले हजुरलाई नै पाम भगवान भनेर भन्नुभयो।
अनि भगवान भन्नुहुन्छ, यी त मैले दिइहाल्छु, तर तिमीले केही माग। तिमीले पहिला चाहेका होइनौ, तिम्रो बाबाको राज्यभन्दा नि ठुलो, मनु महाराजको राज्यभन्दा नि ठुलो, ब्रह्मा।